रामग्राम स्तूपा जति हुनुपर्ने त्यति हुन त्यसलाई व्यवस्थित गर्ने कुरो पनि भएन फेरि।
यो यस्तै नेचरमै छोडिदिनु।
यसलाई जस्तोको त्यस्तै छोडिदिनु पर्यो, नत्र भने
यो आर्टिफिसियल दिन हुँदैन भन्नुभयो कि।
हो, नत्र भने यसलाई
मैले लुम्बिनीमा गएर सोधेको थिएँ, यसलाई अलिकति बनाइ गर्ने यताउति गर्नुपर्ने भने संरक्षण मात्रै गर्ने।
यसलाई संरक्षण मात्रै गर्नु खोज्यो क्या। हो, जस्तो छ संरक्षण गर्नु मात्रै खोज्यो कि। पिस त पिस छ नि सर, जे भयो नि।
शान्त
हो नि मेन कुरा एउटा यो पनि हेर्नु न, यो पनि राम्रो छ नि।
लुम्बिनी नि यस्तै व्यवस्थापन गरेको नि यताबाट यस्तै
लुम्बिनी पनि त्यस्तै छ। यता जाउँ है सर, राउन्ड हानौँ न।
यस्तै मौकाले यस्तै मौकाले
हजुर हो,
एउटा फोटो खिचिदिन्थ्यो
ल्याउनु न सर।
लाएर हिँड्न पाइयो, फुल प्रसाद जस्तै मानिन्छ।
ए हजुर, हामीले चढाउन पनि मिल्यो, लिन पनि मिल्यो।
भनेर घाँटी तन्काउनु थालेपछि कुरो बुझ्यो।
होइन, यस्तो हो, सम्झना हो क्या।
त्यही हो।
हजुर
10-10 मिनट ध्यान गरे पनि एउटा केही प्राप्ति हुन्छ।
अहिले बसौँला सर, तर अलिकति उपेक्षा त उपेक्षा नै भएको हो सर, होइन सर?
हो
किनभने जति हुनुपर्ने हो होइन, त्यो अनुसारको
होइन, यो बाहिर पनि ठुलो वालहरू लगाउनु पर्ने होला।
हेला त हेलै भएको जस्तो आखिर यस्तो छ नि त, बजेट पनि त जति पनि हुन सक्थ्यो त, आखिर आइहाल्थ्यो होइन।
मिलाइजुलाई
यसलाई त जति संरक्षण गर्नलाई समस्या त नहुनु पर्ने हो, कस्तो नि कम्ती नै हो नि त यस्तो सामान्य ध्वजा पताकाभन्दा अरू।
हो।
किन यो ठाउँ त राम्रो। अझ एउटा ऊ पनि भयो जस्तो लाग्थ्यो, मैले ख्याल गरिनँ कि।
यो ध्वजा जुन छ नि अहिले भाइ, यो ध्वजामा मन्त्र छ।
हजुर हजुर, सबैमा हजुर।
ध्वजा भन्छ नि, यो ध्वजा लाउने हो यो।
नलाउने भयो हजुर, लाउनु चाहिँ लाउनुहोस्,
त्यसमा
किन हामीले राखिदिनु सकेको भए हुन्थ्यो अब।
जसरी यो त्यो गरिसकेपछि अनि त्यसो भए मलाई पनि एउटा सानो फुलको गुच्छा दिनुहोस् भन्दा कसैले दिन पनि आएन।
हजुर ए हजुर हजुर
तर छेउमै बसेको एकजना महिलाले त्यो फुलको गुच्छा होइन कि आफूसँग भएको फुल पुरै दिनुभयो।
ए हजुर हजुर
अनि त्यसपछि एकदमै उहाँ खुसी भएर सुमेध ऋषि पछि उहाँलाई स्वागत गर्नुभयो दीपङ्कर बुद्धलाई। र पछि गएर थोरै अगाडि सँगै दुई भिक्षुहरू सँगै अगाडि उहाँ साधु सँगै हिँड्नुभयो।
हजुर हजुर
हिँडिसकेपछि अगाडि सानोतिनो खोला थियो, अनि त्यो खोलामा चाहिँ अब उहाँलाई दीपङ्कर बुद्धलाई तार्ने काम भयो।
हजुर हजुर हजुर
आफू सुतेर आफूमाथि दीपङ्कर बुद्धलाई टेकेर मेरो माथि टेकेर अगाडि जानुहोस् भनेर त्यसरी चाहिँ त्यो उहाँले तारिसकेपछि तपाईँको के छ आशा मसँग भनेपछि म पनि हजुर जस्तै बुद्ध बन्न पाऊँ भनेर दीपङ्कर बुद्धले आशीर्वाद उसै दिन दिनुभएको दिनदेखि उहाँ बुद्ध बन्ने अभिप्राय राखेर काम स्टार्ट गर्दै आउँदाखेरि अनि अब 2650 वर्ष अगाडि कपिलवस्तुमा ईसापूर्व उहाँको त्यो पुण्य सञ्चय गर्दै हरेक जन्ममा पुण्यहरू कुशल कर्महरू जम्मा गर्दै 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 गएर एउटा फल फल्नलाई पनि एउटा टाइम लाग्छ नि।
हजुर हजुर हो ए हजुर ईसापूर्व हजुर हजुर अवश्य
एउटा रुख रोप्यो भने फल्नलाई बेलौतीको रुख 5 वर्ष 2 वर्ष लाग्ला हो।
हो
यसमा पनि उहाँको त्यो फल चाहिँ त्यो पुण्य चाहिँ फल्ने टाइम आइसकेपछि उहाँ बुद्ध भएर त्यसरी जन्म लिनुभयो अब मानवको रूपमा।
हजुर
त्यसपछि अगाडि बढ्दै गएर उहाँले प्र्याक्टिस गर्दै गएर
बुद्धत्व प्राप्त पनि गर्नुभयो।
सुरुमा गुरुहरूसँग प्र्याक्टिसै गर्नुभयो। त्यसपछि गुरुहरूले होइन तपाईँ त एकदम अब अरूलाई 6 महिना लाग्ने ध्यान चाहिँ तपाईँ 2 दिनमा पुरा गर्न सक्नुहुँदो रहेछ, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, मेरो उत्तराधिकारी भएर बस्नुहोस् भन्दाखेरि आला र कलाम भन्ने यस्तै समथिङ ऋषि हुनुहुन्थ्यो, इन्डियामा पर्छ त्यो।
हजुर। पुरा गर्नुभयो। ए हजुर हजुर। ए हजुर हजुर।
अनि उहाँ चाहिँ उहाँले मान्नु भएन, होइन मेरो लक्ष्य अर्कै छ भनेर बेसिक नलेजहरू उहाँले लिएर त्यसपछि विपश्यना भन्ने ध्यान उहाँ बुद्ध आफैले स्टार्ट गर्नुभएको।
ए हजुर। विपश्यना, हजुर। ए हजुर
बी भनेको राम्ररी राम्रोसित, पश्यना भनेको हेर्ने, आफूले आफैलाई हेर्ने, त्यो ध्यानबाट उहाँले बुद्धत्व प्राप्त गरेको कुरो चाहिँ यो छ।
हजुर। केमा अध्ययन गर्नुभएको छ तपाईँले? यो केमा छ यो?
हजुर,
यो तपाईँले जुन अहिले वर्डहरू भन्नुभयो नि, यो केमा छ सर? यो खासमा के छ? यो बुद्ध सम्बन्धी उसमा छ कि?
यो युट्युब बुद्ध सम्बन्धी युट्युबबाटै मैले यो आधिकारिक लाइनबाट
ए होइन, त्यही तपाईँले यो किनभने यो तपाईँ अध्ययन गरेरै नै उ गर्नुभयो तपाईँले होइन, किनभने तपाईँ अलिकति आफूलाई इन्ट्रेस्ट लागेको भएर अब त्यसमा अलिकति बुझ्न खोज्नुभयो, त्यो भइसकेपछि तपाईँले त्यो प्राप्त गर्नुभयो होइन।
हजुर यो वास्तवमा यसमा के छ भन्दाखेरि एकजना यो आर्कियोलोजिस्ट भन्छ क्या होइन, यो पुरातत्वविद भन्ने हुन्छ नि, पुरातत्वविद उहाँ उसमा हुनुहुन्छ, लुम्बिनीमै बस्नुहुन्छ उहाँ, घर सर पनि छ।
हजुर हजुर, पुरातत्वविद हजुर। ए हजुर। ए हजुर हजुर।
उहाँको एउटा पुस्तक छ लुम्बिनी मौन लुम्बिनी भनेर, म विश्वको लागि मौन आह्वान लुम्बिनीको भन्ने पुस्तक चाहिँ मैले पढेको थिएँ कि।
हजुर। ए ए हजुर हजुर। ए त्यसमा तपाईँले गरेको तपाईँलाई आइडिया भयो त्यो। त्यहाँदेखि यो त धेरै ठाउँ मैले सुन्दै नसुनेको कुरा तपाईँले नयाँ सुनाउनु भयो क्या कुरा।
यो कुरा हो। त्यसपछि गएर यहाँ चाहिँ अब त्यो
आठवटा टुक्रा भनौँ न, एउटा टुक्रा भाग लगाएर गराइयो,
आठवटा टुक्रा पारिएको बुद्धले बोधगयामा ध्यान उ गरेर उ गरिसकेपछि राजगिर भन्ने ठाउँमा उता गएर उहाँले आत्मत्याग, एउटा आत्मत्याग भन्दैन त्यसलाई,
देह त्याग भन्ने के भन्ने?
परिनिर्वाण भन्छ।
ए हजुर,
परिनिर्वाण गरिसकेपछि अनि त्यहाँका सम्पूर्ण राज्यहरू नै बुद्धिस्ट सम्पूर्ण थिए र उनीहरू भेला भएर यो अब चाहिँ वस्तुलाई के गर्ने भन्दा भाग भागमा डिभाइड गरौँ, हरेक हरेक देशमा स्तूपाहरू उहाँको नाममा बनाऊ भन्दाखेरि त्यसमा लडाइँ झगडा
भाग लगाउने सबैलाई। नेपालमा कहाँ राख्यो सर? एउटा यहाँ राखियो, एउटा लुम्बिनीमा राखियो।
होइन, त्यति नै हो,
ए एउटा यहीँ मात्रै, लुम्बिनीमा पनि छैन।
छैन।
लुम्बिनीमा एउटा त्यो छाप हो कि के भन्ने कुरा हुन्छ त फेरि, त्यो एउटा छाप छ भने।
लुम्बिनीमा चाहिँ मैले बुझेअनुसार के हो भन्दाखेरि हजुरको बुद्धले परिनिर्माण गरेको लगभग 300 वर्ष पछाडि अशोक राजा, अशोक सम्राट भनिन्छ।
अँ सम्राट अशोक।
सम्राट अशोकले चाहिँ, सम्राट अशोक पनि पहिले बुद्धिस्ट थिएनन्, पछि बुद्धिस्ट भए। अनि त्यसपछि बुद्धको ज्ञानलाई मैले प्रचार प्रसार लानु पर्यो, एउटा चाहिँ कहाँ के हो भनेर एउटा स्तूपा पनि बनाउनु पर्यो भनेर उहाँले ठुलो एउटा ग्रुपै लिएर र मेटेरियलसहित लुम्बिनीमा आउनुभयो र अनि त्यसपछि मायादेवी मन्दिर जहाँ थियो त्यस यहाँनिर हो उहाँ बुद्ध जन्मेको भनेर एउटा शिला पनि गाडिदिनु भयो।
ए हजुर।
र त्यो स्तूपामा चाहिँ यो लेखिएको छ अरे कि यति यति पाइला हिँडेर यो दिशातिर गइसकेपछि उहाँ चाहिँ यो पोइन्टमा उहाँ जन्मेको भनेर लेखिसकेपछि अन्वेषकहरूलाई बुद्ध कहाँनिर जन्मेको भनेर पत्ता लगाउन सजिलो भयो।
ए हजुर, विलिन हुनुभयो। ए जन्मेको। ए हजुर। ओ
नत्र भने अहिले पनि बुद्ध कहाँ जन्मेको भनेर खोज तलास गरिरहनु पर्ने स्थिति हुन्थ्यो।
त्यो भइसकेपछि उहाँले त उ गर्नुभयो, आधिकारिक त त्यहीँ मानियो, त्यही नै आधिकारिक त मानियो।
हजुर। अब त्यो बेलामा स्तूपाहरूको भयङ्कर उहाँले जसरी काठमाडौँ भ्याली जसलाई नेपाल खाल्टो भनिन्थ्यो त्यस ठाउँमा चारुमती भन्ने चाहिँ उहाँको छोरीको नाम हो, अशोक सम्राट।
अँ चारुमती हजुर। हजुर त्यो त जानियो।
चारुमतीलाई तिमी छोरी उहाँ काठमाडौँ भ्याली गएर नेपाल गएर स्तूपाहरू बनाएको, चारुमती विहारहरू भन्ने छ नि, अब उहाँले आएर बनाएको र विवाह पनि काठमाडौँमै गरेर त्यहीँ जीवन व्यतीत गर्नुभयो।
चारुमती हजुर, अँ चारुमती त बरु आइडिया भयो।
तर सम्राट अशोकले चाहिँ।